भिडियो देखाउनको लागि यति बेला हामी उक्ततर्फ गइरहेका छौँ र अब अहिले भने चाहिँ हामी यो सर्दो मा छौँ दर्शकबिन। सर्दो
तिहार जाने नजिकै छ, अनि काम नसकी नजाने, अनि काम सक्नै पर्छ।
नजिकै सम्पूर्ण दर्शक महानुभाव, यति बेला भने चाहिँ म जुन निसानेमा बनिरहेको ट्याङ्कीतर्फ गइरहेको छु। किन यो राति राति बुन्नुपर्ने स्थिति आयो?
हामी चाहिँ अब किन भनेपछि चाहिँ हाम्रो अब लगभग अब हाम्रो अब डेट समय अनुसारले त हामीलाई काम गर्नै पर्यो। हामीलाई अब
जहाँ ट्याङ्कीको जुन स्ल्याब ढलानको लागि चाहिँ यति बेला रड बुन्ने काम भइरहेको छ।
यो त अब हाम्रो टिमहरूको कारणले हो, साथीहरूले भनेअनुसार हामीले गर्नुपर्छ।
हजुर, हजुर,
अब
ट्याङ्कीको यो परिसरमा आइपुगेका छौँ र हामी यति बेला यो ट्याङ्कीमा चढिरहेको अवस्था छ, जहाँ हामी देख्न सक्छौँ।
हजुर हजुर।
भोलि चाहिँ के छ? आज यो जुन जाली बुनिसक्नुभयो, भोलि चाहिँ के हुन्छ?
अब हाम्रो भोलि साइड फर्मा ठोक्नु बाँकी छ होइन, हामी यो सबै क्लियर गर्छौँ।
हजुर हजुर
अनि हामी लगभग यो क्लियर गरिसकेर हामी यहाँ सकियो भन्दैमा हामी छुट्टी गर्दैनौँ होइन, एक हिसाबमा।
हजुर हजुर।
तर हामीले सर्टकटमा बुझ्नुपर्दा एउटा ढकन हो एउटा होइन, एउटा हिसाबमा भन्नुपर्दा।
ढक्कन ढक्कन,
तर तपाईँको यो हामीले अलिक सानो सानो ट्याङ्की बनाउँदा चाहिँ 60 बाई 60 भनेको तपाईँ 2 फुट बाई 2 फुटको हुन्थ्यो, तर यो चाहिँ।
हजुर। सम्पूर्ण दर्शक महानुभावमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ म यो निसाने र यो सर्दोको यो दोभानमा आइपुगेको छु दर्शकबिन, र पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ जहाँ 2,10,000 लिटरको ट्याङ्की बनिरहेको छ, जुन ट्याङ्की गोर्खा पिस फाउन्डेसन युके त्यसै गरी हर्क साम्पाङ सपोर्टर कमिटीबाट चाहिँ लगानीमा चाहिँ बनिरहेको छ दर्शकबिन। र भर्खरै हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ यहाँ चाहिँ लगभग अहिले 10 बज्न आँटेको छ दर्शकबिन। यहाँ जुन स्ल्याबको रड बुन्ने काम चाहिँ धमाधम यो रातको समयमा भइरहेको छ भन्ने कुरा जानकारी भएपछि हामी यति बेला उक्त ठाउँमा गइरहेका छौँ। त्यहाँ भएका सम्पूर्ण गतिविधि आजको भिडियोमा राख्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो च्यानलमा जोडिन नभुलिदिनु होला भन्दै आजको भिडियो यो हेर्नुहोला।
खतरा मोबाइल बोकेर के अरे लाइट बोकेर आएको कि।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला भने चाहिँ म जुन निसानेमा बनिरहेको ट्याङ्कीतर्फ गइरहेको छु र हामी यहाँदेखि अलिअलि पनि निहाल्न सक्छौँ दर्शकबिन, जहाँ ट्याङ्कीको जुन स्ल्याब ढलाइको लागि चाहिँ त्यहाँनिर चाहिँ रड बुन्ने काम भइरहेको छ, हामी यहाँदेखि देख्न सक्छौँ। र उक्ततर्फ प्रत्यक्ष रूपमा चाहिँ नजिकबाट भिडियो देखाउनको लागि यति बेला हामी उक्ततर्फ गइरहेका छौँ। र अब अहिले भने चाहिँ हामी यो सर्दो मा छौँ दर्शकबिन। सर्दो तर्नुपर्ने स्थिति छ, हामी देख्न सक्छौँ। अगाडि हाम्रा एमटिभी अनलाइन टिभीका आदरणीय दाई भैरव आङ्ला जहाँ अगाडि हुनुहुन्छ र हामी जुन ट्याङ्की बनिरहेको स्थलतर्फ गइरहेका छौँ दर्शकबिन। आजको भिडियो निकै नै विशेष हुनेछ दर्शकबिन, पुरा भिडियो हेर्न नभुल्नुहोला। दर्शकबिन, हामी यो लगभग यो 10 बजेको रातको समयमा यति बेला यहाँ आइपुगेका छौँ, जहाँ यो ट्याङ्की निर्माणमा संलग्न जति पनि कर्मचारी हुनुहुन्छ, जहाँ ट्याङ्कीको जुन स्ल्याब ढलानको लागि चाहिँ यति बेला रड बुन्ने काम भइरहेको छ, हामी माथि देख्न सक्छौँ दर्शकबिन। र शनिबारको दिन ढलान रहेको छ, त्यो ढलानको लागि चाहिँ उहाँहरूले त्यो शनिबारको दिन सम्मको लागि चाहिँ पूर्व तयारी गरिसक्नको लागि चाहिँ यति बेला सम्भवतः मलाई लाग्छ यो रातको समयमा यसरी उहाँहरूले युद्ध स्तरमा काम गरिरहनु भएको छ। दर्शकवृन्द, हामी लगभग यति बेला यो ट्याङ्कीको यो परिसरमा आइपुगेका छौँ र हामी यति बेला यो ट्याङ्कीमा चढिरहेको अवस्था छ, जहाँ हामी देख्न सक्छौँ। सबैजनालाई नमस्कार है, नमस्कार,
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार है, नमस्कार।
यो राति 10 बजे के गर्नु भएको छ नि?
धरानको जनतालाई पानी खुवाउनु परेन हजुर।
धरानको जनतालाई पानी खुवाउनु चाहिँ कृष्ण सुब्बा चाहिँ खट्नुपर्छ यति साह्रो रातभरि?
होइन, अब प्राविधिक ज्ञान अलिकति भएर मैले के गर्दा कसैलाई सबै हुन्छ भने किन नगर्ने?
अब यो खासमा चाहिँ दिउँसो गर्दा नि हुन्थ्यो नि।
होइन, हाम्रो एउटा के छ भने हामीले बोलेको कुरा जुन टार्गेट थियो, अनि भाइहरूको पनि तिहार जाने
ए हजुर,
नजिकै गर्ने।
नजिकै छ, अनि काम नसकी नजाने, अनि काम सक्नै पर्छ।
हजुर
अनि हामीले चाहिँ तिहारभन्दा अगाडि चाहिँ हामीले ट्याङ्की रेडी गर्छौँ भन्ने हिसाबमा लागेको छौँ,
हजुर
भनेपछि अहिले त्यही हिसाबमा राति पनि काम गर्दै हुनुहुन्छ।
गर्दैछौँ।
अब यो रड बुन्ने काम भइरहेको छ, अलिकति अब तपाईँसँग चाहिँ समग्रमा ट्याङ्कीकै कुरा गरौँ न। ट्याङ्की निर्माणको अब यो चरण कति कुन अवस्थामा पुग्यो? अब यो त लगभग लगभग सकिन लाग्यो जस्तो देख्छौँ हामी, प्राविधिक रूपमा त थाहा पाउँदैनौँ होइन, यता धुरी मारेको जस्तो देखिन्छ होइन, कस्तो छ अहिले?
अब अस्ति हामीले चाहिँ 45-50% भन्यौँ,
हजुर,
हजुर
अनि हामीले मौसमको च्यालेन्ज थियो, हामीले भने कुरा पुग्दैन कि भनेर अहिले हामी चाहिँ यो ढलाइसक्दा हामी शुक्रबार ढलाइ गर्छौँ।
हजुर
हाम्रो चाहिँ काम ट्याङ्कीको चाहिँ लगभग 90% सक्छौँ।
भनेपछि अब त्यसो भन्नु पर्यो ढलाइ हुँदा।
अनि हाम्रो चाहिँ शनिबार आइतबार प्लास्टर गर्छौँ। ट्याङ्कीको लागि चाहिँ हामीले 100% पुरा गर्छौँ। हाम्रो चाहिँ जम्मा 90 दिन हो। अस्ति 42 दिन कामहरू गयौँ।
हजुर
यो बिचमा चाहिँ हामीले 8 दिन प्लस 4 दिन गर्दा हामीले 50 दिन 60 दिन काम गरेछौँ।
50 दिन 50 13 52।
हजुर,
तर हाम्रो चाहिँ प्रतिबद्धता के छ भने हामीले लक्ष्मी पूजामा पानी छोड्छु भनेको थियौँ र त्यो भएर पनि हामी चाहिँ पानी चाहिँ छोड्नु मिल्छ, तर हामीले चाहिँ त्यो लक्ष्मी पूजा अगाडि ट्याङ्की चाहिँ सक्छौँ होला हामी भनेर लागिपरेको। अनि हाम्रो भाइहरू चाहिँ अब जोस जागर छ। अब यो चाहिँ हामी त मेम्बर धेरै छौँ, तर अलिकति मैले चाहिँ यो काम गर्छु गराउँछु भनेर अनि आफ्नो भाइहरूलाई पनि यो गरेर खटिरहेछौँ।
अरू चाहिँ ठाउँ ठाउँमा बाँकी रहेको छ।
यो खासै भन्नु भने चाहिँ हामीले पनि काम गर्नेहरू हामी सबैको लागि नि चाडबाड पर्वको लागि टाइम निकाल्नुको लागि हामी राति पनि काम गर्दैछौँ।
भनेपछि कृष्ण सुब्बा यति राति खट्नु अनि गोर्खा वर्कर्सहरू खट्नु भनेको चाहिँ यो चाडबाड पनि अब नजिकिँदैछ होइन, धराने जनतालाई पानी खुवाउने मुख्य उद्देश्यका साथ होइन,
त्यो पनि हो। वास्तवमा काम गर्दा चाहिँ म मेन पावरले काम गर्दा चाहिँ गरिँदो रहेछ, जोस आउँदो रहेछ, देश बनिँदो रहेछ भन्ने कुरा चाहिँ हुँदो रहेछ।
जोस आउँदो।
हजुर हजुर
अब हामीसँगै काम गर्ने, हामीसँगै सबै मेरो स्टाफहरू अहिले जानुभएको छ, हामीसँगै काम गर्ने अरू पनि जानुभएको छ, हाम्रो भाइहरू पनि गरेछ, तर काम गर्दा हुँदो रहेछ नि। धरानमा जनता चाहिँ लगभग 76 हजार होला अथवा 50,000 होला अथवा 10,000 होला। 10,000ले यति राति धेरै काम गऱ्यो भने त धरान त स्विजरल्यान्ड हुन्छ जस्तो लाग्छ क्या म।
जस्तै यो मेयर साहबको यो अभियानले हिजो खोलाको यो सर्दो खर्दो खोलाको अवस्था नै परिवर्तन भयो भन्छन् नि, तपाईँ त यही ठाउँमा सुरुदेखि हेर्नुहुन्छ, त्यति मात्रै नभएर तपाईँ चाहिँ यही धरान त राम्ररी बुझ्नुहुन्छ, यो ठाउँमा घुमिरहनुहुन्थ्यो, कति फरक भएको पाउनुहुन्छ है?
अनि धेरै फरक छ, धेरै फरक छ।
फुलबारी भएको छ।
फुलबारी भएको छ। अब आज चाहिँ अब मैले भनिहालेँ नि, 30औँ वर्षसम्म पञ्चायत अथवा रावकोले जित्थ्यो, अनि 30औँ वर्षसम्म अरू पार्टीले जित्यो, अरू पार्टीले जितेको सबै आयो हेऱ्यो।
हजुर
त हर्क साम्पाङज्यू आउनु भएर चाहिँ यो ट्याङ्की बन्यो, यत्रो काम भइरहेको छ। यी मजदुर भाइहरू पनि 12-1 बजीसम्म काम गर्ने खुसी हुनुहुन्छ। हुन त अब पैसा हो, पैसा उहाँहरू चाहिँ यति राशि काम गर्नु भनेको नि 8-5 गर्दा हुन्छ नि, तर सबैको जोसचार छ।
हजुर
र उहाँले मैले भर्खर सुन्दैछु, म त फिल्डको लागि ताप्लेजुङ गएको थिएँ खानेपानीको लागि, भालु खोला कता मुसीबत काम गर्नुहुँदैछ।
हजुर हजुर, हो हो हो,
र अर्को त्यो चाहिँ के छ भने एकदम राम्रो काम हुन्छ, तर अलिकति विज्ञहरूसँग बसेर काम गर्नु भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। र अझै पनि एउटा उपाय छ, एउटा यो मैले अहिले बुझेको हाम्रो भाइहरू छ, यो के अरे मोरङ र धरानको बिचमा एउटा खोला छ। सुमन भाइ, त्यो के खोला अरे? त्यो धरानको बिचकोमा उता मोरङको बिचमा
ए उता पर मलबासे।
होइन, मलबासे खोला चाहिँ योभन्दा ठुलो पानी चाहिँ हिउँदा बर्खै हुन्छ अरे। उहाँ चाहिँ एकचोटि त्यहाँ पुगे हेर्नुभयो भने नि सायद पानीको ठुलो समस्या पनि हट्नुहुन्थ्यो होला। त्यसमा पनि मैले पनि उहाँलाई साथ दिनु पाए राम्रो हुन्थ्यो होला।
हस्, यहाँसँग फेरि कुराकानी गर्नेछौँ। यहाँ गोर्खा वर्कर्सहरू रातभरि काम गरिरहनु भएको छ। यो राति चाहिँ अब 10 बजेको सम्म यहाँहरू चाहिँ अहिले रड बालिसक्नु भएको छ।
दर्शकबिन यति बेला जहाँ यहाँ
यो अहिले यहाँले देखिरहनु भएको छ। यो चाहिँ यसलाई चाहिँ छत ढलाइ भन्नु पर्यो होइन त? छत ढलाइको लागि म यहाँ सबैजनासँग एकचोटि कुरा गर्छु। हजुर नमस्कार।
रहेछ लगभग यो तपाईँको यो रातिसम्म काम गर्ने एक किसिमको उत्साह, जोस जाँगर हुन्छ नि, यो कसरी आइरहेछ तपाईँसँग?
हजुर, यो त अब हाम्रो टिमहरूको कारणले हो।
हजुर
साथीहरूले भनेअनुसार हामीले गर्नुपर्छ।
हजुर,
अब तिहार आउनुभन्दा अगाडि चाहिँ सक्ने निर्णय अनुसार हामीले गर्दैछौँ।
तिहार नजिकै नै छ हामी।
लगभग 10 बजिसक्यो होइन।
हस्, तपाईँको नाम?
दिपेश मगर।
धन्यवाद। यसै गरी चाहिँ म अर्को एकजना म भाइसँग कुरा गर्छु।
दिपेश। हस्, दर्शकबिन हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ गोर्खा वर्कर्स हुनुहुन्छ। हजुरको नाम?
हजुर, मेरो त धनबहादुर सुनुवार। हजुर,
तपाईँ उदयपुरबाट आउनुभएको हो?
होइन, मेरो त रामेछापबाट हो।
रामेछाप।
हजुर
हजुर हजुर। आज यो 10 बजेको छ यति बेला होइन? यो 10 बजेको यो रातमा तपाईँहरू चाहिँ यो जुन यो ट्याङ्कीको चाहिँ स्ल्याबको यो रड बुनिरहनु भएको छ होइन?
हजुर हजुर।
हजुर, किन यो राति राति बुन्नुपर्ने स्थिति आयो?
हामी चाहिँ अब किन भनेपछि चाहिँ हाम्रो अब लगभग अब हाम्रो अब डेट समय अनुसारले त हामीले काम गर्नै पर्यो। हामीलाई अब काम अनुसारले अब यतिभित्र सिद्धाउनु पर्ने भन्ने कुरो अब थिएटर छ। अब सबैको अब वेलफेयरको नियम अनुसारले अब त्यहाँबाट मेयर साहबले पनि यता वेलफेयरलाई जिम्मा दिनुभएको छ। अब थिएटरमा वेलफेयरको नियम अनुसारले त हामीले अब पहिलादेखि काम गरी हिँडेको मान्छेहरूले त हामीले काम गर्नु पर्यो। अब त्यो थिएटर समय अनुसार त काम गर्नै पर्यो। त्यही भएर हामी चाहिँ अब त्यो समयभित्र त हामी काम सिद्धाउँ। अस्ति हुँदा अब बर्सातले गर्दा अलिकति अब कोही बेला हामी ढिलो पनि भएछौँ, बर्सातले गर्दा हामीलाई काम गर्न दिएको छैन।
हजुर
त्यो कारणले गर्दा पनि हामी अब यसो अब मौसम सफा भएको कारणले गर्दा कोही बेला त अब राति पनि अब बर्सातले अब ढिलो गराएको छ। त्यसले पनि हामी अब त्यसको पनि अब त्यसको पनि समय लिनु पर्यो भनेर हामी पनि यसो अब काम अब लिइरहेछौँ।
हजुर हजुर। जस्तो तपाईँलाई अलिकति अप्ठ्यारो साह्रो स्थिति भएको त छैन नि होइन?
हामीलाई त्यस्तो साह्रो गाह्रो त भएको छैन। हामीलाई खास गरी यसरी राति राति काम पनि गर्नु पर्दैन थियो। हामी अब हाम्रो अब त्यो अब नियम अनुसारले हामीले अब काम सिद्धाउँथ्यौँ।
हजुर हजुर।
तर बर्सातले गर्दा हामीलाई अलिकति ढिला कारण बनाएको कारणले गर्दा कोही बेला अब बर्सातले हामीलाई बिगारेकोले गर्दा अब कोही त्यो समयमा चाहिँ हामीले छिर्नै पर्छ भन्ने हिसाबले चाहिँ हामी पनि अब यसो लागि परिरहेका छौँ।
जुन हामीले जुन समयलाई चाहिँ टार्गेट गरेको छ त्यसलाई मिट गर्नको लागि हामीले बिचबिचमा चाहिँ पानीका समस्या, मौसमको समस्याले गर्दाखेरि हामीले भने जस्तो काम गर्न पाएनौँ।
हजुर हजुर
त्यही भएर त्यो हाम्रो टार्गेटलाई मिट गर्नको लागि कहिलेकाहीँ यो राति पनि काम गर्नुपर्ने स्थिति हुन्छ है।
हजुर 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 हजुर। त्यही भएको कारणले गर्दा हामी पनि राति राति बर्सातले कारणले गर्दा पनि हामी त्यसको समयलाई चाहिँ मिट गर्नको लागि चाहिँ हामीले अब राति राति पनि काम गर्नु परेको छ हामीले।
हस् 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 हस्।
नभए त हाम्रो खास गरी 8 घन्टा ड्युटी हो। 8 घन्टा ड्युटीमा हामीले अब काम यो नियम अनुसार र प्रवृत्तिले र त्यो अब हिसाब अनुसारले हामीले 8 घन्टा ड्युटी गर्दा अब सिद्धिने प्रक्रियालाई पनि बर्सातले गर्दा हामीलाई नदिएको कारणले गर्दा हामी चाहिँ अब कोही बेला राति राति पनि खट्नु परेको छ।
हजुर हजुर हजुर। जस यो राति राति खटिरहनु भएको छ, यसको चाहिँ फाल्टो पारिश्रमिक आउँछ कि के छ?
हाम्रो अब त्यो परिश्रमी चाहिँ हाम्रो अब भन्नुभएको छ, अब उता अब के हुन्छ त्यो हेर्नुपर्छ परिश्रमी त अब।
ठिक छ ठिक छ ठिक छ।
हजुर
मैले त्यो सोध्नु हुँदैन थियो होला, मैले सोधिहालेँ, सरी होइन।
हजुर हस् हजुर।
ठिक छ, हुन्छ, हस्, thank you. हस्
बर्खायामले गर्दा हामीले यसरी खट्नु परेको छ, होइन भनेदेखि हामी ड्युटी अनुसार ड्युटी चाहिँ काम गरिन्थ्यो।
हजुर
अब बर्खायामले गर्दा हामीलाई अलिकति बिगारेकोले गर्दा अब कोही बेला त ड्युटीको त ड्युटी त हुन्छ नि त।
हजुर हजुर हजुर
अब कोही बेला त काम अब गरिरहेको छैन नि त, 8 घन्टा ड्युटीमा अब 5-6 घन्टाले नै बित्याएको छ बर्खायामले गर्दा।
हजुर हजुर
त्यही भएर हामीले कोही बेला राति राति पनि खटेर हामी त्यो ड्युटी पुरा गर्न खोजी पुरा गरेका छौँ।
हजुर
र एक त अब हाम्रो फेरि कोही बेला अब त्यो त अब परिश्रम चाहिँ अब उहाँ अब हेर्नुहुन्छ उहाँहरूले नै अब उता अब के अरे वेलफेयर अब के अरे ऊ भनेको छ अब अर्कासँग फाउन्डेसन, उहाँहरूले नै अब यसो कताबाट मिलाउनुहुन्छ, त्यस कारणले हुन्छ।
हजुर हस् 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 हस्
तपाईँहरूलाई अब मानव पत्रकारजीहरूलाई पनि अब धन्यवाद, अब तपाईँहरूले पनि भनिरहनु भएकोमा स्वागत छ।
हस् हस्
हामी पनि अब खटिरहेका छौँ, त्यसको लागि तपाईँहरूलाई पनि अब राति राति आएर यसो अब गर्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्
ल हामी पनि अब यस्तै हो।
अब त यहाँभित्र पस्यो भने त
हस्
ल
डरलाग्दो हुने रहेछ, अँध्यारो हुन्छ होइन?
दर्शक पनि यहाँ जति पनि वर्कर्स हुनुहुन्छ, गोर्खामा जति पनि वर्कर्सहरू हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष रूपमा कुरा गर्ने प्रयास गरिरहेको छु।
यो दुईटा ट्याङ्कीको दुईतिरबाट छिर्ने दुईटा छिर्ने ठाउँ होइन?
दर्शक
यसलाई मेनहोल कभर भन्छ पनि भन्छ।
सुमन सर, आज जुन यो रड बुन्ने काम चाहिँ सकियो है, यो लगभग बिहानदेखि नै सुरु भएको, कहिलेदेखि सुरु भएको थियो र यति बेला
हजुर हजुर एकदम। हाम्रो यो रड बुन्ने काम आज मात्रै सुरु भएको हो होइन?
आज बिहानदेखि हो?
हजुर एकदम।
बिहानदेखि यो 9 अहिले ठ्याक्कै 10 बज्न आँटेको छ, यो 10 बजेको यो टाइममा चाहिँ बिहानदेखि सक्नुभयो।
हजुर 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 एकदम।
हजुर। अब तपाईँको आज यो रड बुनेर सक्नुभयो तपाईँहरूले होइन, खास रड बुनेर
हजुर हजुर
कहिले होला? शनिबार त अब रातको ढलाइ हुँदैछ।
सक्नुको यो राति रातिको खास मूल उद्देश्य भनेको त अब
होइन।
कति टाइम लाग्छ यो
दसैँ नजिकै छ, टार्गेट अनुसार चाहिँ हामीले चाहिँ अब
हजुर हजुर
अनि शनिबार आइतबार
काम सक्नुपर्ने स्थितिमा विविध प्रेसरहरू होला होइन।
हजुर हजुर एकदम।
फर्ममा चाहिँ अनि
अब भोलि चाहिँ के छ? आज यो जुन जाली बुनिसक्नुभयो, भोलि चाहिँ के
लगभग हामीले
अब हाम्रो भोलि
हुन्छ?
अब यो सबै डेकोरेसन, यो
साइड फर्मा ठोक्नु बाँकी छ होइन।
हजुर
स्याम्पिट अनि यहाँ वरिपरि चाहिँ कम्पाउन्ड वाल
हामी यो सबै क्लियर गर्छौँ।
हजुर
जस्तो लगाउनु पर्ने हुँदो रहेछ होइन?
अनि हामी लगभग यो क्लियर गरिसकेर हामी यहाँ सकियो भन्दैमा हामी छुट्टी गर्दैनौँ होइन।
समग्रमा कति टाइम लाग्ला?
हामीले चाहिँ यो
हाम्रो अर्को स्यान्डपिट छ, त्यसमा पनि फर्मा ठोक्नुपर्ने छ, त्यो छ।
हजुर।
त्यसले गर्दाखेरि हामी लगभग लगभग होइन हामी भोलि ढलाइ गर्नु त सकिन्थ्यो, तर अलिकति एउटा हिसाबले
खोज्दैछौँ।
यो चाहिँ अहिले प्रत्येक पहिलो अरे
गर्दाखेरि पनि तपाईँको पहिला हामीलाई चाहिँ के भने एउटा पानीको कारणले गर्दाखेरि, मौसमको
होइन, हुन त अब हामीभन्दा विज्ञ धेरै हुनुहुन्छ कार्यपारीमा, तर यो
तपाईँको कन्सेप्ट हो यो।
कारणले गर्दाखेरि पनि अस्ति अस्ति त हामीलाई होइन।
कन्सेप्ट अझै पनि यसमा होस्
सुमन सर, यो
हजुर हजुर।
सल्लाह दिनु अझै हामीले
के हो, कसरी हुन्छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो एउटा यस्तो हो होइन, तपाईँको हाम्रो यो मेनुअल कभर भनिन्छ होइन
अब यहाँ देखिहाल्नुभयो, यहाँ राति यो उहाँको त 8 बजी 5 बजी
हजुर हजुर।
एक हिसाबमा, तर हामीले सर्टकटमा बुझ्नुपर्दा एउटा
होइन। के लाग्छ भने मलाई
ढक्कन ढक्कन,
ढकनी हो एउटा होइन, एउटा हिसाबमा भन्नुपर्दा।
इलाका यत्रो
तर तपाईँको यो हामीले अलिक सानो सानो ट्याङ्की बनाउँदा चाहिँ 60 बाई 60 भनेको तपाईँ 2 फुट बाई 2 फुटको हुन्थ्यो,
कुरा कथा होला, योभन्दा अझै राम्रो जान सकौँ र
हजुर।
तर यो चाहिँ 3 फुट बाई 3 फिटको छ।
विशेष धरानको वासीहरूलाई
3 फुट बाई 3 फुटको, 3 बाई 3 को।
हजुर हजुर हजुर।
सहयोग गरिदिनु भयो।
हजुर
हजुरहरू रातभरि यहाँ
यो तिनवटा कोठा छ, ए दुईवटा
हजुर
पत्रकार राति खट्नु भएको छ, सरतापनि पनि चाहिँ
कोठामा जस्तै दुईवटा मेनुअल कभर भनिन्छ हामी चाहिँ एउटा हिसाबले होइन, एउटा हाम्रो अफिसको हिसाबले।
हजुर,
धरानको काकाखोल भएको ठाउँमा आकाशखोल अलिक गर्दा
तर यो एउटा कुरो के हो भने यसलाई चाहिँ हामीले सर्टकटमा बुझ्नु पर्दा ढकनी भनिन्छ होइन।
ढक्कन। हजुर हजुर
यो चाहिँ हाम्रो मान्छे छिर्ने होइन, निस्किने यति सरसफाइ गर्नु पऱ्यो भने यहीँबाट होइन,
मलाई के लाग्छ भने धरानको
हजुर।
त्यो हिसाबले यसरी गरेको छ।
जस्तो अब यो हाम्रो ढलाई चाहिँ कति इन्ची हुन्छ? यो 6 इन्ची, यो डबल जाली रहेछ है, यो डबल 6 इन्ची फुल हुन्छ।
6 इन्ची। हजुर, डबल जाली छ, 6 इन्ची फुल हुन्छ सर। हजुर
जस्तो यो रड छ नि, यो रड यो यहाँ त आइपुग्दैन होला होइन, यसलाई ढाल्नुपर्छ है।
हजुर। आइपुग्दैन, आइपुग्दैन, यसलाई पनि ढालिन्छ हामी, यसलाई पनि ढालिन्छ। हजुर, यसलाई पनि ढालिन्छ तपाईँको।
जस्तो यो वरिपरिलाई पनि हामी ढाल्छौँ, यो वरिपरिलाई पनि ढाल्छौँ है यो।
हजुर एकदम एकदम। हजुर हामीले उ यहाँ रड देख्नु भएको छ, उहाँ ढाल्दै गरेको त्यसरी, हामी त्यसरी ढाल्छौँ, त्यसरी एकदम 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 त्यसरी ढाल्छौँ।
ए ढाल्दै हुनुभयो रहेछ त्यहाँ होइन। ए हस् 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 सुमन सर, म त्यो दर्शकबिन, यति बेला हामी यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जुन रड ठडिरहेको जुन रड छ उहाँहरूले यसरी ढालिरहनु भएको छ।
ए ओके।
दर्शकबिन, यो यति बेला 9-10 बजेको अवस्था छ। यो 10 बजे रातमा उहाँहरूले खास काम गर्नु किन परिरहेको छ भन्ने सवालमा चाहिँ उहाँहरूले भनिसक्नु भएको छ, जहाँ बिचबिचमा चाहिँ मौसमले च्यालेन्ज गरेको कारणले गर्दाखेरि पनि हामी यो टाइमलाई मिट गर्न नसक्ने स्थिति भइसकेपछि र प्लस तिहार पनि नजिकै छ, जति पनि यो वर्कर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ चाड मनाउनको लागि घर जानुपर्ने स्थिति भएको हुनाले यो दुइटै चाहिँ यो स्थितिले चाहिँ प्रेसर भएर चाहिँ उहाँहरूले यो 10-10 बजे रातिसम्म चाहिँ जुन यो ट्याङ्कीको यो काम गर्नुपर्ने स्थिति भइरहेको छ। दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ, यसरी यहाँ हामी देख्न सक्छौँ जुन यो ठाडो परेको जुन यो रड चाहिँ छ, यसरी उहाँहरूले चाहिँ क्रमैसँगले चाहिँ जुन ढलाइराख्नु भएको छ बा चाहिँ यो निहुराइराख्नु भएको छ दर्शकवृन्द। यहाँ हामी देख्न सक्छौँ यो 10 बजे बिहानदेखि अहिले 10 बजेसम्ममा चाहिँ उहाँहरूले सक्नु भएको छ यो रडको जाली बुनेर। चारैतिर तपाईँहरूलाई देखाउँछु, यसरी यो फैलिएको छ। निकै नै ठुलो ट्याङ्की रहेको छ यो। 2,10,000 लिटरको ट्याङ्की छ यो। 2,10,000 लिटरको ट्याङ्की हो यो दर्शकबिन। र त्यसै गरी 2,10,000 लिटर भन्दा अर्को पनि यहाँ तपाईँको रहेको छ स्यान्डपिट। स्यान्डपिटको काम पनि यहाँ भइरहेको छ। यो जति पनि गोर्खा पिस फाउन्डेसन युके, त्यसै गरी हर्क साम्पाङ सपोर्टर कमिटीमा जसले आर्थिक सहयोग गर्नुभएको छ, तपाईँहरूले पठाउनु भएको आर्थिकले यसरी यो स्तरमा चाहिँ काम बढिरहेको छ। यो शैलीमा यो तरिकाबाट चाहिँ जुन काम भइरहेको छ दर्शकबिन, अत्यन्तै यो हजुर।
माथि दुलो दुलो हुन्छ, त्यो तल झर्छ।
ए अनि फेरि त्यो यो चाहिँ माथि चाहिँ दुलो दुलो हुने, अनि फेरि त्यो छानिँदै छानिँदै झर हो।
होइन, त्यो चाहिँ त्यो दुलोबाट तल झर्दा चाहिँ उसलाई तल झऱ्यो, तल झरेपछि यताबाट फेरि माथि आउँछ क्या।
ए हजुर
अनि ऊ चाहिँ पानी घुम्दाखेरि उसलाई चाहिँ रेस्ट भयो, रेस्ट गर्नु खोज्यो।
हजुर।
अनि फेरि यो च्याम्बर आए चाहिँ त्यो पानी चाहिँ यता छर्छ, त्यो धमिलो चाहिँ अलिकति हामी चाहिँ यसलाई स्यान्डपिट भन्छ, यसलाई चाहिँ सोलर स्यान्ड फिल्टर सेडिमेन्ट ट्याङ्क भन्छौँ, त्यो यहाँ बस्छ।
हजुर।
अनि यो चाहिँ फेरि नयाँ कन्सेप्ट, यो चाहिँ हाम्रो यहाँ वाल बस्छ पुरै।
कति अग्लो हुन्छ?
यो चाहिँ माथि चाहिँ वाल हुन्छ र त्यहाँ चाहिँ पुरै गिटी बाल्ला भर्दै जान्छ।
ए हजुर।
अनि यो पानी चाहिँ माथि गएर अनि उम्रेको जस्तो माथि आउनुपर्छ, अनि उ यहाँबाट छिर्नुपर्छ।
फेरि भनेपछि अब यहाँबाट छिर्छ
पानीलाई चाहिँ घुमाउने काम हो,
यहाँबाट छिर्नु भएको पर्यो है।
भनेपछि यो त बकैदा एउटा धमिलो पानी पनि यहाँ आइपुग्दा त सङ्लिने रहेछ होइन?
हुनुपर्छ।
हजुर
यो चाहिँ तपाईँको के छ नि, यो पहिला बाल्ला छानिन्छ, अनि बिचमा आएर फेरि धमिलो पनि छानिन्छ। यता आएपछि त्यो चाहिँ ठुलो ग्राभल अनि अलिक सानो ग्राभल अनि बालुवा भएपछि माथिबाट पानी यो मुनिबाट छिरेपछि उम्रेर जस्तो माथि आउँछ,
हजुर
ओहो,
अनि तरिने हिसाबमा बनाएको।
हजुर हजुर।
हुन्छ, मैले भने अस्ति भन्दैछु कि सोलर स्यान्डपिट बनाउँछ कि सेडिमेन्ट ट्याङ्क बनाउँछ कि रबर फिल्टर बनाउँछ। यो चाहिँ मैले यो चाहिँ तिनटै फिल्टरलाई एउटा चाहिँ च्याम्बरभित्र बनाउँदैछु।
भनेपछि यो त गजब गर्ने भयो।
हुन्छ होला भगवान्ले।
हस् हस्, धन्यवाद।
यो सिधै उपभोक्ताको घरको टुटी टुटीमा सिधै जान्छ यो पानी। यति भइसकेपछि यहाँबाट कुनै ठाउँ गएर फिल्टरिङ गर्नुपर्ने स्थिति हुँदैन, यो ट्याङ्कीबाट गएको त्यो कन्सेप्टमा हो नि त यो त।
त्यो कन्सेप्टमा बनायो, त्यो गरेको।
हस् दर्शकबिन, हामीले यस निसानेमा बनिरहेको ट्याङ्कीको वस्तुस्थिति देखाउनको लागि यति बेला हामी यो लगभग 10 भन्दा धेरै बजिसकेको अवस्था छ र हामी यहाँ देख्न सक्छौँ उहाँहरूले जुन यो स्ल्याबको लागि चाहिँ यो रड बुन्ने काम, डबल रड छ, यो डबल जाली छ। यो डबल जाली बिहानदेखि अहिलेसम्म बुनेर चाहिँ फिनिस गर्नुभएको छ दर्शकबिन। र हामीलाई यो 10 बजे रातसम्म चाहिँ काम हुँदैछ भन्ने जानकारी प्राप्त भइसकेपछि दर्शकबिन तुरुन्त यो निसाने र सर्दुको यो दोभानमा बनिरहेको ट्याङ्कीको यो ठाउँमा आइपुगेका छौँ दर्शकबिन। र यहाँनिर हामी देखिरहेका छौँ जो जति पनि वर्कर्सहरू हुनुहुन्छ उहाँहरूले भर्खरै यहाँ जुन यो जाली बुन्ने काम गरिसक्नु भयो, फिनिस गरिसक्नु भएको छ दर्शकबिन। र यति बेला यहाँ हामी पछाडिपट्टि स्यान्डपिटको बारेमा पनि हामी देखिरहेका छौँ र जति पनि यो स्यान्डपिटमा छानिएको जुन पानीलाई चाहिँ नै सिधै यहाँबाट चाहिँ सिधै यो ट्याङ्कीमा चाहिँ यो ट्याङ्कीमा चाहिँ जान्छ दर्शकबिन। यो भित्रबाट चाहिँ सम्भवतः मलाई लाग्छ यो भित्रबाट चाहिँ पानी छिर्नेछ दर्शकबिन। यति बेला माथि अलिकति लाइट बलिरहेको पनि देखिरहेका छौँ। त्यो मिनी हाइड्रो पावरमा बलिरहेको बत्तीको जुन पावर हाउस हो।
आउने भयो अब केले अड्कायो?
यो रडको जाली बुनिसक्नुभयो होइन?
हजुर,
जाडो कतिको लागेछ?
जाडो त त्यति छैन, ठिक ठिकै छ।
ठिक ठिकै छ?
हजुर हजुर,
जाडो लागेको छैन?
यति राति यो
जाडो त त्यति छैन,
अहिले जाडो छ कि बिहान जाडो हुन्छ?
10 बजे राति कृष्ण सुब्बा
बिहान अलिकति बढी लगिन्छ।
बिहान अलिकति जाडो हो।
कमाएर यसरी काम गरिरहेको छ होइन,
हजुर,
अहिले के जाडो अलिकति बढिया हो?
कस्तो लागिरहेछ तपाईँले हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिले त त्यति महसुस भएको छैन, काम गर्ने बेलामा त्यति महसुस हुँदैन होइन, त्यो बसेको बेलामा बिहान अलि चिसो हुन्छ।
हजुर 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 हजुर। यसरी यो जुन वेलफेयरमा चाहिँ कार्यरत गर्नुभएको कति भयो तपाईँले?
कृष्ण सुब्बाले त भन्नुभयो हामीलाई पानी खाने हाम्रो अभियान हो भन्नुभयो।
मेरो त धेरै भएको छैन, लगभग एक वर्ष जति भयो।
कसरी जोडिनु भयो यो वेलफेयरमा चाहिँ कहाँबाट कसरी जोडिनु भयो?
कसरी भनौँ भने तपाईँको छ हाम्रो मान्छे वेलफेयरमा काम गर्दै हुनुहुन्छ।
हजुर, यो वेलफेयरको जुन यो काममा यो अभियान अरू के अरे यो प्रोजेक्टमा यसरी तपाईँ जोडिनु पाउँदाखेरि तपाईँलाई कतिको तपाईँ खुसी हुनुहुन्छ?
म त साह्रै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर
धरानमा चाहिँ पहिलोचोटि हो कि तपाईँ आउनुभएको?
हजुर, पहिलोचोटि हो।
धरान पहिलोचोटि हो
हजुर
एउटा आफ्नो उमेर, एउटा
धरानमा चाहिँ?
हजुर,
नेतृत्व गर्ने मान्छे यसरी राति राति खटेर काममा रहिरहँदा
योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि मोरङमा थियौँ,
कतिको चाहिँ आँट भरोसा हुन्छ त्यसो
हजुर
अनि सिराहामा, सिराहाको गोल बजार,
बेल्सानी हान्नुहुन्छ कहिले है?
हजुर हजुर।
धरमपुर गाउँमा थियौँ।
धरानमा चाहिँ आउनु भएको थिएन।
हजुर, आएको थियौँ।
धरानमा आएर यसरी काम गर्दै गर्दाखेरि यहाँ चाहिँ कतिको सुरक्षितको महसुस हुन्छ?
यहाँ साह्रै सुरक्षित छ
जुन यो ठाउँ चाहिँ अलिकति आवेगमा छ होइन,
तपाईँको, अरूभन्दा अरू ठाउँभन्दा एकदम तपाईँको सुरक्षित, केही छैन।
सुरक्षित छ। हजुर, हजुरको नाम? हजुरको नाम?
हजुर हजुर,
हजुरको नाम? हजुर,
मेरो नाम देवनन्द चौधरी हो।
देवनन्द चौधरी हुनुहुन्छ।
देवनन्द।
दर्शकबिन, यति बेला यहाँ कार्यरत जति पनि
मामासँग यहाँ अब MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हामी
ल दर्शकबिन, हामीले जुन यो ट्याङ्कीको उत्तरपट्टिको भागबाट चाहिँ यति बेला यो दृश्य कैद गरिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ जुनमा यो निसाने र सर्दु खोलामा बनिरहेको ट्याङ्कीको गतिविधि देखाए दर्शकबिन तपाईँहरूलाई यो रातको समयमा त्यो पनि पक्कै पनि यति बेला 10:30 बजिसकेको अवस्था छ र यहाँ आज भएका जति पनि कामहरू छन् यो कामको तपाईँहरूलाई देखाए दर्शकबिन तपाईँहरूलाई कस्तो लागेको छ हेर्न नभुल्नुहोला भन्दै यति बेला भने म बिदा हुन चाहन्छु।
म अहिले फेरि सुमनजीसँग जोडिएको छु। सुमनजी, यो
हस्त धन्यवाद।